20 वर्ष अफगानिस्तानमा रहेको आफ्नो सेनालाई अमेरिकाले फिर्ता बोलाएपछि तालिबानले यतिबेला अफगानिस्तान 20 वर्षपछि पुनः हत्याएको छ। आइतबार अफगानिस्तानका राष्ट्रपति अशरफ घानी र उपराष्ट्रपति अमुल्लाह सलेहले देश छाडेपछि तालिबानले देश पुनः आफ्नो नियन्त्रणमा लिएको छ। यसै क्रममा अफगानिस्तानमा सत्ता हस्तान्तरणको चाँजो पाँजो मिलाइँदैछ। अफगानिस्तानको 3 लाख सेनालाई मात दिँदै अफगानिस्तानलाई कब्जा गर्ने तालिबान आखिर को हुन् त? कसरी यी यति शक्तिशाली बने? आउनुहोस् यसबारे चर्चा गरौँ। को हुन् यी तालिबान? पास्तो भाषामा तालिबान शब्दको अर्थ स्टुडेन्ट्स अर्थात् विद्यार्थी भन्ने हुन्छ। सन् 1994मा अफगानिस्तानमा चलिरहेको व्यापक अपराध र भ्रष्टाचारलाई चुनौती दिन लगभग 50 अनुयायीका साथमा मुल्लाह मोहम्मद ओमरले एक समूहको स्थापना गरेका थिए। ओमरले स्थापना गरेको उक्त समूह नै तालिबान हो। 50 जनाबाट सुरु भएको उक्त समूहमा पछि पाकिस्तानबाट फर्किएका लगभग 1500 शरणार्थी आबद्ध भएका थिए। अहिले भने उक्त समूहमा 85,000 लडाकु छन् भन्ने मानिन्छ, तर यसको सही तथ्याङ्क भने छैन। यी समूहका मानिस धार्मिक अतिवादी स्वभावका रहेका छन्। सन् 1996मा शासकको रूपमा रहेका मुजाहिद्दिनलाई सत्ताच्युत गराएर तालिबानले आफ्नो शासनको स्थापना गर्यो। त्यसयता तालिबानले अफगानिस्तानमा लगभग 5 वर्ष शासन गर्यो। उक्त 5 वर्षमा अफगानी नागरिकले तालिबानको प्रमुख त दुई प्रकारका व्यवहार देखे। सुरुवाती दिनहरूमा तालिबान अफगानी नागरिकहरूप्रति उदार देखिन्थे। उसले अफगानिस्तानको केही ठाउँलाई शान्तिपूर्ण बनायो र अफगानी नागरिकलाई आफूमाथि विश्वास दिलायो। लामो समयपछि स्थायी सरकार बन्ने आशा अफगानी नागरिकमा पलायो, तर त्यसको केही समयपछि नै तालिबानले आफ्नो अतिवादी व्यवहार देखाउन सुरु गर्यो। अफगानी नागरिकले पाएको अधिकारहरूलाई कुण्ठित पार्ने गरी प्रतिबन्धको लामो लिस्ट जारी भयो। उक्त लिस्टमा cinema, TV, music, football, chess, युएनका कार्यालयहरू, इन्टरनेट, 10 वर्षभन्दा माथिको महिलाहरूको शिक्षा, पुरुषहरूले क्लिन सेभ गर्ने आदि कार्यहरू रहेका थिए। तालिबानले महिलाहरूले अनिवार्य रूपमा बुर्का लगाउनु पर्ने र घर बाहिर निस्कन परेमा आफ्नो परिवार अथवा निकट पुरुषहरू छत्र छायामा मात्रै निस्कनु पर्ने नियमलाई अनिवार्य गर्यो। तालिबानको स्थापना भएको बेला सरकारमा रहेका मुजाहिद्दिनहरूले अमेरिकाद्वारा सहयोग प्राप्त गर्ने गर्थे। सोभियत युनियनलाई खेदाउन र अफगानिस्तानको कम्युनिस्ट सरकार ढाल्न अमेरिकाले उक्त समूहलाई नगद तथा हात हतियार सहयोग गरेको थियो। अमेरिकाको त्यस प्रकारको उपस्थितिलाई लिएर मोहम्मद ओमर सहिलता केही मानिसहरू खासै सन्तुष्ट थिएनन्। उनीहरू बाहिरी मुलुकको उक्त प्रकारको उपस्थितिलाई हटाउन र सयौं मुस्लिमको कठोर कानुन लागू गरेर सत्ता कब्जा गर्न चाहन्थे। तालिबानको अर्थतन्त्रको स्रोत के हो त? आउनुहोस् यस बारेमा पनि चर्चा गरौँ। तालिबान जस्तो लडाकु समूहलाई निरन्तर लडिरहन पक्कै पनि थोरै धनले हुँदैन। यसका लागि ठुलै अर्थतन्त्रको आवश्यकता पर्छ। तालिबानले आफ्नो अर्थतन्त्र बलियो बनाउनका लागि विभिन्न स्रोतबाट आय आर्जन गर्छ। अफिम लगायतका लागु औषधको खेती तथा बिक्री वितरणबाट उठाइने कर उनीहरूको आम्दानीको प्रमुख स्रोत रहेको छ। खनिज उत्खनन गरेर पनि उनीहरू अर्थतन्त्रलाई बलियो बनाउँछन्। त्यस्तै उनीहरूको विचारधारा मिल्ने राष्ट्रहरूबाट पनि उनीहरूलाई आर्थिक सहयोग प्राप्त हुन्छ। यसबाहेक सहर कब्जा गरेपछि त्यहाँको आर्थिक कारोबारलाई सिज गरेर पनि तालिबानले आफ्नो अर्थतन्त्रलाई बलियो बनाएको छ। सेप्टेम्बर 11 2001 को दिन अमेरिकाको ट्विन टावरमा हवाई हमला हुन्छ। उक्त हमलाको जिम्मा अल कायदाका संस्थापक तथा नेतृत्वकर्ता ओसामा बिन लादेनले लिन्छन्। अमेरिकाले उनको यस्तो कार्यको बदला लिने भन्दै उनको खोजी कार्य गर्छ। खोजी कार्यबाट अमेरिकाले बिन लादेनलाई तालिबानले शरण दिएको कुरा पत्ता लाग्छ र अमेरिकाले बदला लिन अफगानिस्तानमा एयर स्ट्राइक्स गराउँछ। पुनः मुजाहिदिन समूहको सहयोग र आफ्नो सेना अफगानिस्तानमा उतारेर अमेरिका युद्ध गर्न थाल्छ तालिबानसँग। डिसेम्बर 2011 सम्ममा अमेरिकाले अफगानिस्तानलाई तालिबानको नियन्त्रणबाट फुत्काउँछ र आफ्नो छत्रछायामा सरकार निर्माण गर्छ। हालसम्म अफगानिस्तानमा अमेरिकाको 2 ट्रिलियन अर्थात् 20 खर्ब अमेरिकी डलर खर्च भइसकेको छ। उक्त धनराशि रकममा बदल्ने हो भने 2376.2 खर्ब नेपाली रुपैयाँ हुन आउँछ। यस्तै गरी अमेरिकाले आफ्नो धेरै सैनिकहरूको मृत्यु पनि बेहोरिसकेको छ। यसै कारणले हुन सक्छ अमेरिकाले निरन्तर वार्ता गरेर अफगानिस्तानबाट आफ्नो सेना फिर्ता गरायो। तालिबानले देश नै कब्जा गरिसकेपछि राष्ट्रपति अशरफ र उपराष्ट्रपति अमिरुल्लाह सालेहले पनि देश छाडेका छन्। घानी भागेर ताजिकिस्तान गएको बताए पनि समाचार संस्था अल जजिरा टेलिभिजन उनी त्यता नगई उज्बेकिस्तानको राजधानी तास्कन्द पुगेको समाचार प्रसारण गरेको छ। उनले राष्ट्रपति भवन छाडेर एकाएक यस्तो निर्णय लिनु परेको कुरा गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। घानीले लेखेका छन्, एउटा कठिन निर्णय गर्नुपर्ने थियो आज मैले। या त राष्ट्रपति भवन आउन खोज्ने सशस्त्र तालिबान समक्ष म उभिनु पर्ने या प्यारो देश जसको सुरक्षार्थ विगत 20 वर्ष मैले आफ्नो जीवन समर्पण गरे त्यो छाड्नु पर्ने थियो, घानीले लेखेका छन्।